आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज देशको अस्तित्व बचाउनु हो, विदेशको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर?
मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज यो देशको अस्तित्व बचाउनु हो। विदेशीको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्। आज यो देशको अस्तित्व बचाउनु हो। विदेशीको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन, भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भनेर देशको इज्जत पायो। भ्रष्टाचार टोल टोलमा परेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्।